सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत। अब अलिक तितो कुरा किन सुनाउनु हो कि उहाँलाई? कहाँ कत्रो कत्रो काम गरेर भित्र हेलिकप्टरमा दौडा दौड गरेर हामीलाई धन्यवाद दिन आउनु भएको छ, उहाँलाई तितो कुरा किन सुनाउनु? त्यसैले अलिक कम गर्नुभयो अब त्यसो। मित्रहरू,
राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता अधिवेशनका सभापति तथा राप्रपाका अध्यक्ष कमल थापाज्यू, विभिन्न राजनीतिक दलका यहाँ उपस्थित नेताजीहरू, राप्रपाकै पदाधिकारी र नेताहरू, यो एकता अधिवेशनमा उपस्थित सम्पूर्ण राप्रपाका कार्यकर्ता प्रतिनिधि एवं उपस्थित जनसमुदाय, सबभन्दा पहिला त म राप्रपाको यो एकता अधिवेशनको निम्ति राप्रपाका सबै नेता कार्यकर्ताहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यो एकता अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई के लागेको थियो भने आज म दिउँसो 12:30 बजे नै मलाई कमल थापाजीले 12:30 बजे आउन र मन्तव्य दिन भन्नुभएको थियो, तर मेरो पूर्व निर्धारित कार्यक्रम रोल्पाको लिबाङ र नवलपुरको प्रगति नगरमा पहिले नै निश्चित गरेको कार्यक्रम थियो। त्यहाँ जनता जुट्ने कार्यक्रम भइसकेको थियो र 4 बजेसम्म आउने मैले उद्देश्य राखेको थिएँ। 4 प्रगति नगरमै नवलपुरमै बज्यो। मलाई लागेको थियो अब राप्रपाका कार्यकर्ताहरू सबै हिँडिसक्नुभयो होला, त्यहाँ खाली खाली केही नेताहरू र केही कार्यकर्ताहरू सायद पर्खिनु भएको छ कि भन्ने लागेको थियो, तर यहाँ त हिँड्नेको नामै देखिनँ मैले। यसको लागि पनि तपाईँहरूलाई म विशेष रूपले बधाई दिन चाहन्छु। अब राजनीतिको विषयमा यहाँ पक्कै पनि पहिला थुप्रै नेता साथीहरूले तपाईँहरूको अगाडि राखिसक्नुभयो होला, मैले राम्रोसँग बुझ्न पाएको छैन। अहिले भर्खरै अध्यक्ष कमल थापाजीसँग को कोले के के बोल्नुभयो भनेर यसो सोधे मात्रै, उहाँले सङ्केतमा केही कुरा त भन्नुभयो, तर मैले समग्रमा बुझ्न पाएको छैन। म के भन्न चाहन्छु भने पहिलो कुरा त नेपालको इतिहासमा हामी निकै नै ठुलो र लामो सङ्क्रमण कालबाट अगाडि बढिरहेका छौँ। नेपाली जनताको झन्डै 2007 सालदेखिको चाहना संविधान सभाबाट जनताका निर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने भन्ने कुरा थियो र धेरै उतार चढावपछि संविधान सभा बन्यो, विघटन भयो, फेरि संविधान सभा बन्यो र संविधान सभाबाट संविधान घोषणा गर्ने ठाउँसम्म नेपाल आइपुग्यो। मलाई यो प्रक्रियाको एउटा संविधान बन्ने प्रक्रियामा सहयोग गर्नुभयो, त्यसले के साबित गर्यो भने राप्रपा नेपाल, राप्रपा र अहिले एकीकृत राप्रपाका सबै नेताहरू नेपाली राजनीतिका अनेकमा निर्णय गर्दैनन् भन्ने कुराको पुष्टि भएको छ। यसको निम्ति पनि म राप्रपालाई विशेष रूपले बधाई दिन चाहन्छु। अब आउने दिन पनि नेपालको लागि त्यति सहज सरल देखिएको छैन। हामीले संविधान त घोषणा गर्यौं, तर त्यसको कार्यान्वयन गरेर जाने कुरा सहज बनिसकेको छैन। म अहिले तपाईहरुको यो एकता अधिवेशन, यसबाट पारित हुने नीति कार्यक्रम मलाई लाग्छ त्यो मेरो विचारसँग, मेरो पार्टीको विचारसँग पक्कै मिल्दैन। यो कुरा त्यत्तिकै स्वतः सिद्ध जस्तै छ। तर एउटा नेपाली राजनीतिका सबै आरोह अवरोहमा सबै तिता मिठा अनुभवहरू सँगालेका तपाई राप्रपाका नेता कार्यकर्ता र समर्थकहरूले यो देशलाई राजनीतिक दुर्घटनामा जान दिनुहुने छैन र यो संविधान कार्यान्वयनको प्रक्रियामा तपाईहरूले जसरी संविधान घोषणामा सहयोग गर्नुभयो त्यसै गरी यसको कार्यान्वयनमा पनि सहयोग गर्नुहुनेछ भन्ने म सरकारको तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि विश्वास व्यक्त गर्न चाहन्छु। अहिले हुन त हामीले संविधान घोषणा गर्यौं, तर संविधान घोषणा गर्दा नै हामीले एउटा बडो मौलिक विशेषता सहित घोषणा गर्यौं। त्यति बेला घोषणा गर्दा गर्दै तत्कालीन प्रधानमन्त्री नेपाली कंग्रेसका सभापति सुशील कोइरालालाई मैले र केपी ओलीजीले भनिदिनुहोस् मञ्चबाट, हामी यो असन्तुष्ट पनि केही दल रहे संविधान सभाभित्र, उहाँहरूको मागलाई संशोधन मार्फत सम्बोधन गरिनेछ भनेर भनिदिनुहोस् भनेर मैले र केपी ओलीजीले सुशील कोइरालालाई मञ्चमा जाँदै गर्दा, रोस्टममा जाँदै गर्दा हामीले त्यो भनेका थियौँ र सुशील कोइरालाले हामी प्रमुख तीन पार्टीका प्रमुख नेताहरूको तर्फबाट संविधान सभामा संविधान घोषणा हुनुभन्दा अगाडि नै संशोधन गरिनेछ र असन्तुष्ट पक्षका मागहरूलाई पनि अधिकतम सम्बोधन गरिनेछ भनेर भनिएको थियो। आज त्यही प्रतिबद्धता, त्यही संकल्प अनुसार नै मधेसमा देखिएको असहज परिस्थितिलाई पनि सहजीकरण गर्ने र अधिकतम रूपमा संविधानको स्वीकार्यता बढाउने उद्देश्यले सदनमा एउटा संशोधन विधेयक दर्ता भएको छ। हाम्रो अघिल्लो पटक पनि सरकारमा हुँदा मैले कमल थापाजीसँग, पशुपति शमशेरजीसँग र अन्य राप्रपाका नेताहरूसँग पनि लगातार यो संशोधनको आवश्यकताको बारेमा चर्चा छलफल गर्ने गरेको थिएँ। अहिले यो संशोधन विधेयकलाई अगाडि बढाउने कुरा संविधान कार्यान्वयन गर्ने सहज परिस्थिति निर्माणसँग जोडिएको छ। त्यसकारण म के आशा गर्छु भने तपाईहरुको यो एकता महाधिवेशनपछि पार्टीले मधेस, पहाड, हिमाल, किनकि राष्ट्रवाद के हो, यो देशको कुनै पनि जाति विशेष, भाषिक समुदाय विशेष, वर्ग विशेष या क्षेत्र विशेषलाई विभेद गर्नु, अपमानित गर्नु, त्यसलाई निषेध गर्न खोज्नु राष्ट्रवाद हुनै सक्दैन। इतिहासदेखि बनेको मधेस, पहाड, हिमालका सबै जाति वर्ग समुदायलाई समेटेर अगाडि बढ्नु र समेट्नको निम्ति अधिकतम प्रयत्न गर्नु मात्रै साँचो राष्ट्रवाद हुन सक्दछ। त्यसकारण तपाईहरूले एउटा राष्ट्रवादी पार्टीको जुन पहिचान बनाउने तपाईहरूको निरन्तरको प्रयास छ, यो पहिचानलाई साँचो अर्थमा वस्तुवादी बनाउनको निम्ति मधेस, पहाड, हिमाललाई जोड्ने, त्यसलाई विभाजित गर्ने होइन, त्यसलाई कहीँ न कहीँ विभेदमा राख्ने होइन, त्यही नीति पारित हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। संशोधन विधेयकको बारेमा यति भनिसकेपछि म के भन्न चाहन्छु भने संशोधन विधेयकलाई अगाडि बढाउने प्रक्रिया र अनि स्थानीय निर्वाचनको प्रक्रिया सरकारले सँगसँगै अगाडि बढाउने सोचेको छ। मैले क्याबिनेटबाट निर्णय गरेर निर्वाचनको विकल्प यो देशमा छैन, यो परिवर्तनलाई संस्थागत गर्ने, संविधान सभाबाट हामी सबैले मिलेर घोषणा गरेको संविधानलाई कार्यान्वयन गर्ने एकमात्र वैज्ञानिक र वस्तुगत आधार भनेको निर्वाचनले मात्रै दिन्छ। लोकतन्त्रको, प्रजातन्त्रको जीवन, त्यसमा गति, त्यसमा स्वामित्व ग्रहण जनताले गर्ने भनेको निर्वाचन मार्फत मात्रै हो। त्यसकारण निर्वाचन अपरिहार्य छ र निर्वाचन झन्डै झन्डै नेपालमा संविधान कार्यान्वयनको निम्ति निर्विकल्प छ र यसमा सरकार दृढताको साथ अगाडि बढेको छ र छिटै मिति तिथि पनि निर्वाचनको घोषणा गरिनेछ। मलाई के विश्वास छ भने एउटा परिपक्व राजनीतिक पार्टीको हैसियतले नेपाली इतिहासका तमाम तिता मिठा अनुभवहरू सँगालेका पार्टीका नेताहरू हुनुको हैसियतले यो निर्वाचनलाई सहज र सकारात्मक ढङ्गले सम्पन्न गर्न तपाईहरूको पार्टी दृढताको साथ अगाडि आउनेछ। म यो पनि तपाईहरूसँग अपिल गर्न चाहन्छु। म कम्युनिस्ट, विद्रोही, क्रान्तिकारी, युद्धको नेतृत्व गरेको सर्वोच्च कमान्डर, मलाई थाहा छैन तपाईहरूसँग दार्शनिक रूपले, वैचारिक रूपले, राजनीतिक रूपले कैयौँ मतभेद पनि छन्, तर किन किन राप्रपा भनेपछि नजिक नजिक जस्तो लाग्छ, मिलौँ मिलौँ जस्तो लाग्छ, कता हो कता भावनाले छुन्छ, सहकार्य गरौँ गरौँ लाग्छ। टाढा नजानु होला। फेरि एकचोटि अधिवेशनको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अत्यन्तै सारगर्भित मन्तव्यका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब हामी कार्यक्रमको केन्द्रबिन्दुमा आइपुगेका छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब यस
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.